हेर्नुहोस् यहाँ भिडियोमा इरानको फुटबल टोली विश्वकप 26 फुटबल सुरु हुन केही दिन बाँकी हुँदा खेल खेल्नको लागि मेक्सिको जानु अगाडि आफ्नो पवित्र धार्मिक ग्रन्थ कुरानलाई चुम्बन गर्दै जाँदै गरेको दृश्य हो यो। हाम्रो हिन्दू संस्कारमा चाहिँ नि कुनै शुभ कार्य गर्न जाँदाखेरि दही र केरा खाने चलन छ भने मुस्लिमहरूको चाहिँ आफ्नो पवित्र ग्रन्थ कुरान चुम्बन गरेर जाने परम्परा रहेको छ। इरानको समूहमा इजिप्ट, बेल्जियम र न्युजिल्यान्ड परेको छ र इरानले तिनटै खेल अमेरिकामा खेल्ने हो। तर केही वरिष्ठ टिम म्यानेजमेन्टलाई भिसा गर्न ढिलो गरिएको र सुरक्षा खतराको कारण उसले आफ्नो ट्रेनिङ सेन्टर भने मेक्सिको टुजानमा राखेको छ। स्मरण रहोस्, इरान विश्वको सबैभन्दा ठुलो सिया मुस्लिम देश हो। मध्यपूर्वमा इरानले सिया बाहुल्यताको लिड गर्दछ भने साउदी अरेबियाले सुन्नी बाहुल्यताको लिड गर्दछ। यद्यपि विश्वको सबैभन्दा धेरै मुस्लिमहरू भएको देश भने इन्डोनेसिया हो, जहाँ सुन्नी समूहहरूको बाहुल्यता रहेको छ। खासमा सिया र सुन्नी बीच खासै धार्मिक विचारहरूमा भिन्नता नरहे पनि इस्लामहरूको पहिलो पैगम्बर मुहम्मदको निधनपछि नेतृत्व कसले गर्ने भन्ने विवाद भयो र एउटा पक्षले पैगम्बरका साथी अबु बक्रलाई आफ्नो पहिलो नेता माने भने पछि जसबाट सुन्नी परम्पराको सुरु भयो भने त्यस्तै अर्को पक्षले चाहिँ पैगम्बरका काकाको पुत्र ज्वाइँ अली नै सही उत्तराधिकारी हुन् भन्ने कुरा गरे, जसबाट सिया परम्पराको सुरुवात भयो। यसरी सिया र सुन्नी दुई परम्परामा मुसलमानहरू विभक्त भए र अहिले मध्यपूर्वमा यही सिया र सुन्नी बीच नै बढी टकराउ र झगडा हुँदै आइरहेको छ। जे होस्, इरानी टिमले अब अमेरिकाको भूमिमा अमेरिकी दर्शकहरूको बिचमा आफ्नो प्रदर्शन कसरी राख्छन् र आफ्नो अथवा मनोभावनालाई कसरी नियन्त्रण गर्छन् त्यो हेर्न बाँकी नै छ। इरानी टिमलाई विश्वकप फुटबलमा राम्रो प्रदर्शन गर्न शुभकामना। धन्यवाद।